सर्वोच्च अदालतको आदेशद्वारा केपी ओली र रमेश लेखक आज रिहाई हुनुभएको छ। आम मानिसमा अब के केपी ओली पुनः पक्राउ हुनुहुन्छ त भन्ने जिज्ञासा छ। सरकारले पनि सम्पत्ति शुद्धिकरण र अन्य अपराधका क्रियाकलापहरूमा अनुसन्धान गरिरहेको छ। हेर्नुहोस् एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अदालतले रिहा गर्न आदेश दिए पनि उनीमाथि अन्य गम्भीर भ्रष्टाचार र अनियमितताका मुद्दाहरूमा अनुसन्धान जारी रहेकाले उनी पुनः पक्राउ पर्न सक्ने सम्भावना बढेको छ। हालैको जेनजी आन्दोलनको दमन र हत्याको आरोपमा पक्राउ परेका ओलीका विरुद्ध अन्य आधा दर्जन फाइलहरू खोलिएका छन्। कुन कुन मुद्दामा ओलीलाई संकट छ? पहिलो, गिरिबन्धु टी स्टेट जग्गा प्रकरण। ओली सरकारको पालामा झापाको गिरिबन्धु टी स्टेटको बहुमूल्य जग्गा सट्टापट्टा गर्न दिने गरी कानून संशोधन गरिएको विषयमा अहिले तीव्र अनुसन्धान भइरहेको छ। सर्वोच्च अदालतले समेत यो प्रक्रियालाई बदर गरिसकेको अवस्थामा मितिगत भ्रष्टाचारको अभियोगमा ओलीमाथि छानबिन केन्द्रित छ। 2. सम्पत्ति शुद्धिकरण, मनी लन्डरिङ। पछिल्लो समय सम्पत्ति शुद्धिकरण विभागले ओली सहितका शीर्ष नेताहरूको सम्पत्तिमाथि सूक्ष्म निगरानी सुरु गरेको छ। अस्वाभाविक सम्पत्ति आर्जन र त्यसको स्रोत नखुलेको खण्डमा विभागले उनलाई जुनसुकै बेला नियन्त्रणमा लिन सक्ने कानूनी स्रोतहरू बताउँछन्। 3. वाइडबडी जहाज खरिद घोटाला। नेपाल एयरलाइन्सको वाइडबडी विमान खरिदमा भएको अर्बौंको भ्रष्टाचारमा पनि ओलीको नाम जोडिएको छ। यस सम्बन्धी संसदीय समिति र अख्तियारको प्रतिवेदनका आधारमा नयाँ सरकारले पुनः फाइल अगाडि बढाएको छ। 4. अन्य भ्रष्टाचारका आरोपहरू। यसबाहेक ओम्नी प्रकरण, बाँसबारी जग्गा हिनामिना र यति समूहसँगको अपारदर्शी सम्बन्धका बारेमा पनि अनुसन्धान टोलीले प्रमाण सङ्कलन गरिरहेको छ। नयाँ सरकारको अडान, न्यायको सुरुवात। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सुशासनका लागि कसैसँग सम्झौता नगर्ने र पुराना भ्रष्टाचारका फाइलहरू एक एक गरी खोल्ने रणनीति लिएको छ। गृहमन्त्रीले समेत यो कसैप्रति प्रतिशोध नभई न्यायको सुरुवात भएको बताउँदै आएका छन्। त्यसैले एउटा मुद्दामा अदालतबाट थुनामुक्त भए पनि माथि उल्लेखित अन्य मुद्दाहरूमा प्रमाण पुगेको खण्डमा प्रहरीले उनलाई अदालतको गेटबाटै वा निवासबाटै फेरि नियन्त्रणमा लिन सक्ने कानूनी आधारहरू बलिया छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी प्युठान एरावतीले आगलागी पीडितको लागि राहत रकम हस्तान्तरण गरेको छ। हेर्नुहोस् एक रिपोर्ट।
प्युठानको ऐरावती गाउँपालिका वडा नम्बर 1 छेराघाटका आगलागी पीडितहरूको राहतका लागि राष्ट्रिय स्वतन्त्र पार्टी ऐरावतीले सञ्चालन गरेको आर्थिक सङ्कलन अभियान सफलतापूर्वक सम्पन्न भएको छ। अभियानबाट सङ्कलित कुल 1,24,550 रुपैयाँ आज एक कार्यक्रमका बीच पीडित परिवारलाई हस्तान्तरण गरिएको छ। गत चैत्र 21 गते भएको विनाशकारी आगलागीमा परी छेडाघाटका 8वटा घर पूर्ण रूपमा जलेर नष्ट भएका थिए। साथै गोठ र कटेराहरू जल्दा करिब 150 चौपायाहरूको अकालमा मृत्यु भएको थियो, जसले गर्दा स्थानीयवासीले ठूलो मानवीय र आर्थिक क्षति बेहोर्नु परेको छ। विपत्तिका बेला नागरिकको साथमा उभिने पार्टीको नीति अनुरूप रास्वपा ऐरावतीले तत्कालै आर्थिक सङ्कलन अभियान सुरु गरेको थियो। आज पार्टीका प्रतिनिधिहरूको उपस्थितिमा सङ्कलित रकम पीडित पक्षलाई सिधै हस्तान्तरण गरिएको हो। सहयोगदाताहरूलाई धन्यवाद ज्ञापन राहत हस्तान्तरण कार्यक्रममा बोल्दै रास्वपा ऐरावतीका प्रतिनिधिहरूले यस मानवीय कार्यमा देश विदेशबाट स्वतस्फूर्त रूपमा सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गरेका छन्। हाम्रो सानो प्रयासले पीडितहरूको पीडामा केही राहत मिल्ने विश्वास लिएका छौँ, पार्टीले जनाएको छ। विपदको यो घडीमा थप राहत र पुनर्स्थापनाका लागि अन्य क्षेत्रबाट पनि सहयोगको अपेक्षा गरिएको छ।